ल मित्रहरू, गुड मर्निङ सबैजनालाई। सबैको दिन दामी जाओस्, सबैको दिनचर्या खत्रै बितोस्। ल है, अहिले भइरहेको मौसम पुरै शीतलो छ, बादलहरू पनि मजाले लागिरहेछ। अब आज पानी पर्छ कि पर्दैन, होप गरौँ सबैले पानी परोस् भनेर। पानी पऱ्यो भने चाहिँ शीतल हुन्छ नि त, नभए त फेरि गर्मी हुन्छ, हुप्पो हुन्छ है। ल सबैले होप गरोस् राम्रो पानी परोस् भनेर। ल गुलमोहर यत्रो भएछ है अहिले। ल मित्रहरू, आफ्नो कार्यालय अगाडि आएपछि पहिला फोहोरकै व्यवस्थापन गर्नुहोला। फोहोर है, फोहोर ठाउँ र सफा ठाउँले फरक पार्छ है मित्रहरू। त्यही भएर आफ्नो अगाडि, व्यापार अगाडि सबले सफा गर्नुहोला, च्याक्क राख्नु होला। घर अगाडि पनि यसो हेर्नु होला। गर्नु है गर्नु, गरे आफैलाई हो, आफ्नै राम्रो हुने हो, नगरे त्यस्तै हो। त्यही भएर गर्नुपर्छ है। ए फोहोर यति धेरै छ, हेर्ने चेक गर्ने, यहाँ सबले यत्तिको हल्का फुल्का गर्दै भन्दा सफा भइहाल्छ। यस्तो बाल्टी राख्नु न सबैले आफ्नो घर अगाडि। अहिले सबको घरभित्र यस्तो थोत्रे बाल्टी जसको घरमा पनि छ, सबैले राख्नुहोस् आफ्नो घर अगाडि बाल्टी। के जान्छ र, केही पनि जाँदैन। चोरी हुन्छ भनेर डराउनुहुन्छ तपाईँहरू, मेरो खै चोरी भएको छैन अहिलेसम्म। चोरी सोरी हुन्न क्या, सफा गरेर राख्नु न। ल मित्रहरू धन्यवाद, सबले राख्नु होला डस्टबिन। फोहोर गाडी आएको थियो, ल फोहोर लिएर गयो है त। ल धन्यवाद। फोहोर उठाएर ल कोप लिन आउँछ, त्यही पनि हामी फोहोरी हुन्छौँ। किन सफा हुनु पऱ्यो मित्रहरू, सफा हुनु पऱ्यो। फोहोर गाडी आइरहेछ त, वडाले पठाइरहेछ त। ल धन्यवाद। यार कसले व्यवस्थापन गर्ने हो यसलाई यार? ए यसको नियम कानुन बना क्या सरकारहरूले, रासोपा यसको नियम कानुन बना, कसरी व्यवस्थापन हुन्छ यो? जनताहरूले दुःख पाएकै यस्तै चिजमा। हट जा जा, हेर्दै बिचरा ढुङ्गा ढुङ्गा खाएर। पैसामा कन्भर्ट गर्ने हो भने 1-1.5 लाख हो यो दुइटा। पक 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 पक। ल है, जनताहरूले खोजेको यस्तै व्यवस्थापन हो, यसको नियम कानुन बना सरकार। काम केही गर्ने होइन। मित्रहरू मोरिङ्गा खाने बेला भयो, मोरिङ्गा सबैजनाले खानु होला है, राम्रो चिज खानुपर्छ। कहाँ छ आज यताको खानु पर्ला। ल है आज यति खाम है त। ल यो पुरानो रुखलाई हेर्नु है सबैजनाले, ढोक गर्नुहोस्। हाम्रो सागवाला चाचालाई को कोले चिन्नुहुन्छ? साग आयो साग आयो भन्नुहुन्छ है चाचा। ल है आजको यति छ्याक्क बनाउनु पर्यो। ल गौतम बुद्ध भगवानको दर्शन गर्नु है सबैजनाले, गौतम बुद्ध भगवानको दर्शन गर्नुहोस्। यस्तो छ है यस्तै। ल है आज यति थोरै मात्र काम भयो यार, धेरै काम नै भएन आज, थोरै मात्र काम भयो, यति मात्र भयो है। सब पलाइरहेछ है, यसमा फुली पनि रहेछ। यस्तै यो पुरै लस्करै फुल्छ है, यस्तै गरेर उहीँसम्म मजाले फुल्छ है। हेर्दै जाऊँ है त कस्तो हुन्छ पछि। यो माटोमा मैले यस्तो फुल लगाएको थिएँ, यस्तो फुल लगाएको थिएँ। अब यो माटो उठ्दैछ है, केही भएन, सफा त देखिन्छ। अब माटो ओर्दैछ, फुल फुल्न पाएन है त। ल सफा त देखिन्छ, अब यो छ्याक्क देखिन्छ है त। हेर्दै जाऊँ है, हेर्दै जाऊँ। ल है यो गाईको व्यवस्थापन कसले गर्छ यार? संविधान उविधान बनाउनु न यार यो गाईहरूको व्यवस्थापनको बारेमा। राम्रो नेताहरू भयो भने गराउँछन् के अरे। यसरी बिचरा ढुङ्गा खाँदै हिँडिरहेछ बाटोमा, सबले हिर्काउने र धपाउने त हो नि। यिनीहरूको व्यवस्थापनको बनाउनुहोस्, केही व्यवस्थापन गर्नु न यार, धर्म हुन्थ्यो यार। ल नेताहरू चाहिँ ल यसको व्यवस्थापन गर्नु, व्यवस्थापन गर्नु, जनताहरूलाई चाहिएकै यस्तै हो।
भयो नि त जनताहरूलाई पनि। जनताहरूको खाइदिन्छ, धपाउनुपर्छ, ढुङ्गा हान्नुपर्छ, दुःख भयो। व्यवस्थापन गरिदिनु त ल यसलाई। यो गाई यहाँ शीतलो भएर बसिरहेको रहेछ क्या। किन बस्यो भनेको त्यहाँ शीतलो छ नि त। अघि नैदेखि बसिरहेको छ शीतलो भएर। अहिले यस्तो छ। अहिले यस्तो भयो, यो छ्याक्क भयो। ल यो छ्याक्क भयो है। ल अहिले यस्तो छ, यसलाई नै अब छ्याक्क बनाऊँ। हेरौँ है त छ्याक्क बनाएपछि कस्तो देखिन्छ। Let's see. ल अहिले यत्तिको भयो यो। अरू गहुँ कुटाउन म मिल आएको छु है, मिल पर्सरीको मिल हो यो। मिलमा आएको छु गहुँ कुटाउन। हेरौँ है त अब कस्तो हुन्छ। मैले यहाँ पर्सरीको मिलमा छोडेर गएको छु। यो चाहिँ आँटा पिसाउने मिल हो। ल चक्की आँटाको लागि यहाँ गहुँ छोडेर गएछु है त। पानी धेरै भएर खाद हान्न रोकिएको थियो। अब यो खाद हान्दैछु है म। एउटा यो कुलिया र उ त्यहाँ कुलियामा हान्दैछु, हेरौँ कस्तो हुन्छ है। ल खाद हान्दैछु है त म अब। ल है खाद हान्दैछु है खाद। है मित्रहरू, यो तराईको साँझको भ्यू है। यस्तो छ, चराचुरुङ्गीहरू कराइरहेछ। अहिले हाम्रो तराईमा पुरै हरियाली छ। धानको सिजन भएर पुरै एकदम दामी हरियाली छ है। जता हेरे पनि हरियो हरियो मात्र देखिन्छ। मिस गर्नुभएछ नि हेर्नु होला मजाले। चराहरू उडेर घर जाँदैछ है, नदेखिने रहेछ। ल है मित्रहरू, अहिले यस्तो छ है त साँझको भ्यू। ल चराहरू उडेर घर जाँदैछन्, च्याचुँ गरिरहेछन् है त। ल अब यति खाद पनि यहाँ छर्न बाँकी छ, यति खाद। अब यो खाद यहाँ पनि छरेर भ्याइदिने है त। एउटा कुलियामा बाँकी छ अनि भ्याइयो है त। ल ल है काम पनि भ्याइयो। चराको आवाज सुन्नु है, सही कराछ। चराको आवाज सही आउने रहेछ कि यहाँबाट, सही कराछ नि है, सुन्नुभयो नि। ल है त। ल है नाइट आवाज सुन्नु है, नाइट आवाज। अझै एकचोटि चम्की त। Thank you. ल है मित्रहरू, घर पनि आइयो। गुड नाइट सबैजनालाई, अब स्विट ड्रिम है। सबैको रात राम्रो जाओस्। Good night and thank you for watching this video है गाइस। Thank you.